12 गते कन्टिन्यू पानी परिरहेको बेलाको काठमाडौँको नजारा देखाउन लागिरहेको छु। शनिबारको दिन पानी परेर रोक्ला रोक्ला जस्तो भइरहेछ। उपत्यकाभरिको खोला नाला सबै बढेर बस्ती डुबाएर मानवीय क्षति, धनजनको क्षति भएको छ। यो चाहिँ चारदोबाटोदेखि गट्ठाघरसम्मको अहिलेको स्थिति। अहिले चाहिँ भक्तपुरको गट्ठाघरदेखि कोटेश्वरतर्फ लागिरहेछौँ। अहिले चाहिँ जनस्थिति सामान्य भयो जस्तो छ, अलिक पानी रहेर।
खोलाको छेउछाउतिर चाहिँ सबै छ नि, खोला उयो पर्दैन यता छेउछाउमा, खोला हुने ठाउँ ठाउँमा चाहिँ
त्यही भएर होला भने नि त।
त्यो पहिले अगाडि हो नि त।
अहिले चाहिँ सफा छ, पानी परेर धुलो सुलो चाहिँ छैन।
आज शनिबार पनि त हो, अलिक खुल्लै हुन्छ।
होइन, धुलो छैन नि त, पानी परेको परेको कन्टिन्यू भयो, त्यही भएर।
मान्छेले
यो चाहिँ अहिले जडीबुटीबाट कोटेश्वर लाग्न लागेको कोटेश्वर।
कोटेश्वरतर्फ, कोटेश्वर कोटेश्वर लेखेको छ।
यहाँदेखि यता चाहिँ जाउलाखेल लगनखेल जान्छ।
कलङ्की
उतापट्टि चाहिँ बानेश्वर, एयरपोर्ट, चाबहिल, महाराजगञ्ज जाने बाटो हो यता चाहिँ। अब हामी चाहिँ यता लगनखेलतर्फ लाग्यौँ। कोटेश्वर चौकदेखि लगनखेल जाने रोड।
चिन नेपाल निरन्तर।
चिन नेपाल बिच निरन्तरता मित्रता कायम रहोस् भनेर यो पुलमाथि छ।
फोहोर पनि उठाएर छ आज त।
यो पुल चाहिँ चिनले बनाइदिएको हो।
रोडै चिनले बनाएको। अनि
रोडै चिनले बनाएकोले गर्दाखेरि चाइनाले बनाएको हुनाले आकाशे पुल पनि चाइनाले बनाएको। चिनभन्दा चाइना भन्नु सजिलो छ। ल चाइना, सबैले बुझ्ने भाषा पनि भयो।
बालकुमारी पुल आयो। ऊ त्यहाँ हेर्नेहरूको पुरै भिड छ। ऊ
खोला छेउछाउ चाहिँ खोला हेर्ने मानिसहरूको भिड छ।
ए भिडमा ऊ छातै छाता भयो, कसरी त्यहाँनिर हेर न मान्छेको भिड क्या। बाटै बन्द गरिदिएको होला, छ नि बाटो त त्यहाँदेखि त।
होइन, मान्छेलाई कति फ्री फुर्सद रहेछ त ऊ खोला हेर्नेको भिड। उता पनि ऊ यतापट्टि पनि खोला। यहाँ हेर्नुहोस् है, खोला हेर्ने मान्छेहरू कति धेरै छ।
शनिबार भएर नि।
ए यसरी छ, कति फ्री मान्छेहरू यहीँ।
तिमी चाहिँ यहाँदेखि हेर न, ऊ हेर त, हेर त, एकछिन रोक न।
झरौँ म पनि एकछिन। खोला हेर्नेहरूको भिड, यो खोला आमामामामा। खोला हेर्नेको भिड, खोला झरीले। खोला हेर्नेको भिड हेर्नुहोस् कति धेरै। माथि माथि आइसक्यो पुरा। ल खोला हेर्ने मान्छेहरू हेर्नु। यो चाहिँ बागमती पुलको बालकुमारी पुल हो। यो पुल सबै खोला हेर्नेहरू।
कुमारी पुल। ल खोला हेर्नेहरू।
अनि यहीँनिर यही खोला यता पनि छ नि।
यो चाहिँ ग्वारकोको ओभरफ्लाई ब्रिज बनाउँदै गरेको हो यहाँ।
हामी फर्केर फेरि अब अर्को साइड
यहाँदेखि हामी फर्क्यौँ।
कस्तो यो साइड जानुपर्छ क्या, त्यो साइड जानु अर्को साइड पनि देखिन्छ क्या। त्यहाँ हेर गाडीहरू,
अहिले चाहिँ हामी अर्को साइड फर्केको फेरि।
यो बालकुमारी पुल
बालकुमारी पुल आयो फेरि अर्कोपट्टि।
अहिले खिच्दा दिइहाल्छ नि, सबैले त हेरिरहेछ, हेरेर उत्र ल।
सुँगुर कहाँ त्यस्तो हुन्छ त?
होइन।
होइन सुँगुर होइन।
अनि अहिले पारी सहँदा दुईटा कालै त थियो सुँगुर।
ओ कालो सुँगुर त्यो होला या पुरानो केही होला नि त, कि कालो कुकुरै होला कि? त्यो बोरामा के छ तपाईँलाई थाहा छ त? मैले त मुढो भन्न आउँछ।
प्लास्टिकको पिर्का। उता पर त बस्तीमै डुबाए जस्तो छ नि, उतातिर, उता बस्तीतिर पसेको छ।
है है।
अनि
भनिरहेको छ नि खोला छेउछाउ नबस्नु। अब मान्छे कति यो अब असार सुरु हुनु नअगाडि सर्लक्क अग्नमुन्दिया मान्छे मार्दैन नि त,
पहिले त्यो खोलामै उभिरहेछ पर मान्छेहरू।
यो पुल आकाङ्क्षा, यो पुल जति आयो भने त ऊ त त्यो घर उर सबै त सबै लतपत्त लगिदिने होइन?
टेर्दैन मान्छे त्यस्तो। अन्त हो नि यो पुल जत्रो आयो भने
यो पुल जति आयो त्यो रुख।
माछा पाउँदैछ।
बाटो हो नि त,
मान्छेहरूलाई कस्तो गाह्रो भइराखेको होला, कसैलाई रमिते भइरहेछ।
गति नै घटे पनि।
यस्तो राम्रो छ कोटेश्वरको बाटो। जाम नहुँदा यस्तो राम्रो छ, जाम भएपछि त के भन्नु र यो बाटो फेरि। यो बाटो जतिको नराम्रो कहीँको हुँदैन।
प्लेनहरू नि उत्रिँदैछ, ल्यान्डिङ गर्दैछ।
ल हेर्नुहोस्, प्लेन आयो। कुन कुन एयरलाइन्स हो
श्री एयरलाइन्स हो, श्री एयरलाइन्स डोमेस्टिक।
गयो। जडीबुटीबाट हामी पेप्सी कोलातिर जाँदैछौँ। पेप्सी कोला,
यहाँको खोला क्या मनोहरा।
यो चाहिँ पेप्सी कोला जाने बाटो हो।
यता त्यो काँडाघारीतिर पनि पुरा उता गएको छ अरे, त्यहाँ अब जानै मिल्ने।
काँडाघारी त कस्तो खोलै खोला रहेछ कि फेरि के खोलाहरू हो त्यो?
त्यो खोलाको बाटो, खोलामै बाटो बनाएको रहेछ, अनि त्यो गइहाल्छ नि त नि।
खोलामै घर बनाएको छ कि
यहाँ पनि लाइट राखेको छ,
बत्ती आयो कि
यो लाइट त त्यति पनि बल्छ नि।
अब चाहिँ
अब कता कता गएको छ।
त्यो सोलर भएन नि, लाइट लाइन
अब यो बत्ती त मान्नै पर्यो। यहाँ के पसल खुला 99 ए मिनिसो।
मिनिसो न्यु ओपनिङ रहेछ।
यहाँ कहाँ देखेको थिएँ त मैले पेन्टिङ पसल?
यतातिर पनि पुरै उ भइसक्यो अब त।
झोल मल
पेन्टिङ भनेको चाहिँ
यस्तो पेन्ट गरेर बेच्ने क्या।
ए यो चाहिँ Pepsi Cola
town planning हो, टाउन प्लानिङ चोक।
यो चोक टाउन प्लानिङ चोक हो।
त्यही भन्छ। अब त्यो के छ टाउन प्लानिङ के भन्छ यसलाई? यहाँ हेर न, त्यहाँ के लेखेको छ हेर न।
सिनामङ्गल पेप्सी कोला,
पुरानो सिनेमा भन्छ तर टाउन प्लानिङ
सिनामङ्गल पेप्सी कोला।
पुरानो सिनेमा हो।
यहाँ चाहिँ पुरा घटेछ खोला खुसीको खबर। यति माथि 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 आएको रहेछ रोड, उयोदेखि माथि करिडोरदेखि माथि। अहिले चाहिँ पुरा घट्यो। सन सिटी अपार्टमेन्ट यो देखिरहेको चाहिँ सन सिटी अपार्टमेन्ट हो, देखिराख्नु भएको छ।
अब अरूतिर त छ नि ठुलो फेरि, खोलाको नि आफ्नो आफ्नो स्रोत हुन्छ नि।
है। मुहान के स्रोत
यसको चाहिँ ठाउँ ठाउँमा ठिकै छ होला, अर्को पो त जता पाए त्यतै ठाउँ नपाएर बग्न ठाउँ नपाएर नि।
त्यही होला। अब चाहिँ हामी सानो ठिमी चोक आउन लाग्यो।
परीक्षा नियन्त्रण कार्यालय एसएलसी एसीको 12को
एसी अनि 12को सबै यहीँनिर शिक्षा परिषद कार्यालय, परीक्षा बोर्ड कार्यालयहरू सबै यतै छ।
परीक्षा
यस्तो राम्रो छ यो ठाउँ सबै।
यतापट्टि हो सानो ठिमी यो साइड
यतापट्टि यो साइड छ सबै, यता हो सबै अफिसहरू, एनओसी गर्ने ठाउँहरू। बाहिर जाँदा सबै यहीँनिर आउने हो बच्चाहरू। हरियाली छ, ठाउँ पनि राम्रो छ, अलिक हाइटमा पनि छ। भक्तपुर जिल्लाको चाहिँ एउटा गहनै हो यो ठाउँ पनि।
नजाउँ क्या त्यो अहिले बेकारमा त गाडी डुबेर के गर्ने।
त्यसो भने हामी यहाँदेखि मोडिन्छौँ। अब यहाँ चाहिँ ग्राउन्ड छ, एउटा प्ले ग्राउन्ड छ। यहाँ सिटिभिटी पनि यहीँनिर हो।
उतातिर
यतापट्टि देखाउन बिर्सेछु। यहाँ चाहिँ प्ले ग्राउन्ड छ। ए घेरेछ त यो ठाउँ त पुरै आधा घेरेछ।
अहिले गरेको त उल्टै गरेको त
अब चाहिँ गट्ठाघर आयो। गट्ठाघरको नजारा यस्तो छ। चोक चाहिँ आउन बाँकी छ।
धम्की दिने हुन्छ कति पिर हुन्छ।
ल यहाँनिर अब गट्ठाघर चोक आइपुग्यौँ हामी।
सानो ठिमी हुँदै
एक राउन्ड मारेर गट्ठाघर चोक आइपुग्यो है। गट्ठाघर चोकको नजरिया चाहिँ यस्तो छ। यता छ, अब यता लाग्ने हो। हनुमन्ते यस्तो छ हनुमन्ते चाहिँ। अब चाहिँ पुरै सुक्यो।
एक बाटो गग्ने हो, पेटी बाटो हिँड्ने। यहाँ पुरै सुक्यो नि अहिले त।
यो चाहिँ हनुमन्ते खोला हो। यो सबै रमिता हेर्नेहरू हो, सबै रमिता हेर्नेहरू।